कहिल्यै देश डेभलप गर्दैन, केपी ओलीले कहिल्यै देश डेभलप गर्दैन।
हो, यही हो, सही हो।
देश विकास गर्न मन नलागेको जति सबलाई कट्टा हानेर मारिदियो र आगो लगाइदिए।
आज मैले यहाँ आगो लाउनु मन थियो।
रन्डको छोराहरू सबले गोली खानेवाला छ अब।
मैले प्रचण्डलाई मार्छ,
प्रचण्डलाई मार्दे,
मलाई एक थरीले त मार्नै खोजे हो नि त।
प्रचण्डलाई मार्दे म्याच।
हजुर आफै गोली हानिदिनुहोस् भन्छु मैले त।
मलाई डर लागेको छ क्या म्याच।
यो नामर्द भयो आजदेखि, के हिम्मत सक्यो?
डर लाग्दैन त मुजी। मलाई कसैले गोली ठोकिदियो भने के गर्छस्?
तँलाई बचाउन म छु।
मलाई कसैले मारिदियो भने के गर्ने भन्नु?
मारे मारोस् न त दाइ, के फरक पर्यो, मरौँला।
त छस् मर्न तयार?
पर्यो भने मर्न तयार छौँ, पर्यो भने मार्न तयार छौँ।
मार्दे मार्दे।
प्रचण्ड ओली धेरै र नयाँ बनाउँदा रवि आछौ।
Welcome back again सबैजनालाई फेरि पनि मेरो नयाँ रियाक्सन भिडियोमा सबैजनालाई welcome back भन्न चाहन्छु म। अनि के छ खबर, अनि सन्चै हुनुहुन्छ है? सन्चै बस्नुपर्छ है। सो आज पनि एउटा नयाँ रियाक्सन भिडियो लिएर म आएको छु तपाईँहरूको माझमा। सो आज चाहिँ अलिकति हुन्छ नि लाइक डिफ्रेन्ट भिडियो चाहिँ लिएर आएको छु होइन। तपाईँहरू सबैले चिन्नुहुन्छ नेपालको मोस्ट पपुलर युट्युबर होइन, हाम्रो जलान ब्रदर होइन, धेरैले चिन्नुहुन्छ है। सो उहाँको एउटा भिडियो आज ड्रप भएको छ युट्युबमा। That's video title is हरामी डक्टर होइन। एउटा हाम्रो डक्टर भुसाल तपाईँहरू सबैले चिन्नुहुन्छ, युट्युबमा अहिले भाइरल, उसको भाइरल हुन्छ नि लाइक क्लिपहरू एकदम हामीले देखिन्छ होइन। एभ्रिवेयर फेसबुक, टिकटक, युट्युब एभ्रिवेयर हामीले देख्न सकिन्छ। तपाईँ हाम्रोको डक्टर होइन, हरामी डक्टर भुसाल डक्टर। सो जलान ब्रदरले चाहिँ उसको भिडियोहरूको चाहिँ हुन्छ नि लाइक यताउति गर्नुभएको छ। अनि त्यो भिडियोको चाहिँ आज म रियाक्सन गर्न गइरहेको छु। अनि एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि thank you so much for you guys है, किनभने फाइनली चाहिँ मेरो युट्युबमा अहिले 1000 सब्सक्राइबर पुग्न सफल भएको छ है। सो हामी ढिला नगरिकन हाम्रो जलान ब्रदरको, जलान ब्रोको नयाँ भिडियोको रियाक्सन गर्न गइरहेको छु। Check it out.
चलिए शुरू करते हैं।
दाइ कहाँ हिँडेको? बस्नु न एकछिन, भुइँमा बस्नु न त्यहाँ।
कहाँ बसौँ भन्नु न त। अनि
दाइ अनि के छ त हालखबर?
ठिक छ, ठिक छ।
बस्दिनँ।
अनि यस्तो गर्मीमा कहाँ हिँडेको त?
सन्दीप लामिछानेलाई खेल्न दिन आएको हामी।
अच्छा।
सन्दीप लामिछानेलाई न्याय दे।
ओके।
अहिले केही नाराबाजी नगर्नु होला, सुन्नु होला है।
ए रवि लामिछाने दाई, के आदेश दिएछौ तिमी त्यहाँ बसेर?
एकछिन शान्त बसिदिनु होला है, नचलाउनु मलाई।
पहिला सुन्नु न कुरा। चाला चोर रवि लामिछाने मेरो इगो हर्ट गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने यो गृहमन्त्रीले।
किन यति रिसाएको होला मसँग? मैले खाइदिएको के छ?
अहिलेसम्म कसै कुनै गृहमन्त्रीले थुने थिएन, हामीलाई थुन्ने हो। भर्खर एउटा बम फाल्न सकिन्न, सकिन्छ। सर्वोच्च उडाउन सकिन्न, सकिन्छ।
अनि यस्तो कुरा गर्नु हुँदो रहेछ अनि थुन्दैन त?
रवि को हो यो समात्ने हामीलाई? हामीलाई जस्तोलाई थुन्न सक्छ, भ्रष्टाचारीलाई थुन्न सक्दैन।
रवि को हो थुन्नलाई रे? अस्ति थुनिदिरह अनि फेरि लास्टमा चाहिँ I'm sorry दाइ, मान्छेबाट फेरि गल्ती हुन्छ समथिङ यस्तै मैले कता भिडियो देखिरहेको थिएँ हाम्रो डक्टर भुसाल ब्रोको होइन। Okay let's go.
सकिन्न।
सिधा कुरा के केमा गराउँदाखेरि यसले भ्रष्टाचार एक एक फाइल खोल्छु भने हो कि होइन?
हो।
अहिले त्यहाँ गएपछि यसको खुट्टा हल्लियो, यसको मुटु काप्यो, यसको हिम्मत सक्यो होइन? यो नामर्द भयो आजदेखि। साला चोर रवि लामिछाने।
कति गाली गरेको यार, बरु सन्दीप लामिछानेको बारेमा के भन्नुहोस् न।
अहिलेसम्म सन्दीप भाइले जति यो देशलाई कसैले चिनाएकै छैन कि भगवान् बुद्ध पछाडि नेपाललाई कसैले चिनाएको छैन, सन्दीपले हो कि।
ल
भाईजान कुछ ज्यादा नहीं हो गया?
ओ भाइ बहुत ज्यादा हो गया।
सन्दीप लामिछानेलाई भिजा दे,
अमेरिकन एम्बेसीले भिजै दिएन, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
घेर्दिम एम्बेसी, आगो लगाइदिउँ भन्न चाहन्छु।
धेरै बम हान्ने आगो लाउने कुरा नगर्नुहोस्, जेल हाल्लान् फेरि।
जेलमा त झन् खुसी आनन्द, किताब लेख्छु भनेर सोचेको छु, कुनै दिन जेल हाल्यो भने बसेर।
साँच्चीकै हाल्न पनि सक्छन्, यस्तै यस्तै कुरा गर्नु हुँदो रहेछ।
अस्ति सायद किताब लेखेर आयो होला सायद।
अहिले भर्खरै एउटा बम फाल्न सकिन्न, सकिन्छ। अहिले 5 सेकेन्डमा बिहे बालुवाटार सिंहदरबार उडाइदिन्छु भने मैले अहिले हतियार तयार गरिरहेको छु। यो भदौ 1 गतेदेखि म जनआन्दोलन घोषणा गर्न चाहन्छु। सबैजना भदौ 1 गतेदेखि काठमाडौँमा आउनु होला। हो, अशान्ति मचाउँदैछौँ यो देशमा।
अनि बम हान्ने, आगो लाउने, अशान्ति मचाउने कुरा गर्छन् त बुद्ध जस्तो बन्छु भन्ने मान्छेले।
म बुद्ध जस्तो बन्छु, म त बुद्ध जस्तो बन्न चाहन्छु।
गौतम बुद्ध जस्तो बन्न खोज्नु भएको होला, तर लिल बुद्ध जस्तो हुनुभयो के?
को यो?
ओ आयो साकार ब्रो।
तोपे हो म, तोपे। आँखा देख्छस्? आँखा खुल्ला छ तेरो कि के हो त माछी?
फुल चार्जमा छ।
हो र? के खानुभयो भन्नुहोस् त?
म केही खाएको छैन।
झुट नबोल्नुहोस्, हजुरको आँखा पुरै झ्याप देखिरहेछ
खास झ्याप भने के म बुझाइदिन्छु है त। म त यसैको विज्ञ हो नि त फेरि।
भन्नाले।
म त रक्सीको डाक्टर, म त गाँजाको डाक्टर हो नि त सर।
ए हो र?
5000 जनाको लागु औषध छुटाएको छु। म टिचिङ हस्पिटल एडिक्सन डिपार्टमेन्टको इन्चार्ज भएर मैले 3 वर्ष सेवा गरेको छु।
ए अनि हजुरले त खानुहुन्न नि गाजा, नखानु होला है।
गाँजाको बारेमा थाहा छ नि त, के खाने कति खाने मलाई थाहा छ नि त। होइन तिमीहरू कसैको बाउको खाइदिएको छैन क्यारे।
अहिले भर्खर खान्न भन्दै हुनुहुन्थ्यो, अहिले फेरि तिमीहरूको बाबु खाइदिएको छैन भन्नुहुन्छ, के भन्नु खोजेको? कि खाएर हाइमा हो आज?
म त जहिले आइ हुन्छु हेर्नु, म त परम आनन्दमा हो। जतिखेर ध्यानले योगले मलाई केही खानै पर्दैन।
तर कहिले काहीँ त खाएरै कुरा गरे जस्तो गर्नुहुन्छ यार।
म्याच यार।
मैले राम्रा कुरा नि गर्छु नि त। अहिले भर्खरै मैले प्रवचन दिन थालेँ भने तपाईँ रल्ल पर्नुहुन्छ।
ल त्यसो भए बाबुरामजीलाई प्रवचन दिनुहोस् न त।
ओहो, बाबुराम प्रचण्ड भन्ने बित्तिकै बच्चैदेखि उहाँहरूको नाम सुनेर डराएर कापेर हिँडेको मान्छे हो कि।
डराउनु भएको?
मारिहाल्नु थियो नि त त्यतिखेर त। मेरो गाउँमा आएर टाउको काटे धेरैले, अनि मेरो अङ्कलको टाउको काटे। उहाँहरू आइसकेपछि त अब त देशमा ठुलै परिवर्तन हुने भयो। हो किसानले त उहाँहरू फेरि बुर्जुवा शिक्षा भन्दै शिक्षा फेर्नुपर्छ भन्दा आउनुभएको केही थोपो छिटो फेरेन, उल्टै संस्कृत भाषा मास्ने काममा।
डाक्टर हाम्रो बाबुराम भट्टराई हो, ज्यूलाई हेर्नु न। को हो यो, कहाँबाट आयो धरतीमा, यो कहाँबाट आयो, यति साह्रो किन यो बोलिरहेको छ समथिङ लेख्न त ध्यान त ध्यान यहाँ छ क्या, त्यो सोचिरहेको छु क्या हाम्रो बाबुराम भट्टराई, हाम्रो एक्स प्राइम मिनिस्टर होइन। My god bro, doctor Bhusal bro is यति बोल्ने मान्छे रहेछ यार। हो that.
भयो। अब त 65 63मा माओवादी आएपछि त अब पुरै सरकारबाट किसानहरूले पुरैले मल पाउनु भयो, बिउ पाउनु भयो, पुरै बजार व्यवस्थापन, हामी त पुरै औद्योगिक क्रान्ति गर्ने भयो जस्तो फिल भएको थियो। तर झन् झन् कालो दिन भन्छु हामी 30 वर्षलाई पछिल्लो शिक्षा यस्तो शिक्षा बनाइदिनु भयो कि अमेरिकाको नोकर हुने र दास हुने बाहेक हाम्रो केही छैन। अनि देश उहाँहरूले मात्र बिगारेको होइन, उहाँले त
उसको अगाडि
तपाईँले बनाइदिनु भएन त देश मैले भन्न नपाउने, तपाईँले देश बिगारिदिनु भन्न नपाएन हामीले।
कस्तो रिसाउनु भएको यार, ठिकै भन्नुभयो त उहाँले, देश बिगारेकै त हो त नि।
हुन्छ हुन्छ हुन्छ,
हजुरले एकदम ठिक गर्नुभयो। सब नेताहरूलाई यिनीहरूको मुख अगाडि गएर यसरी नै पिल्ला हानिदिनुपर्छ।
यिनीहरूले देश बनाउँदैनन्, यिनीहरूले देशमा परिवर्तन गर्दैनन्।
के गर्ने होला अब?
अनि गाली गर्नुहोस्।
प्रचण्डे बाबु राम
भयो यो गाली गरेर केही हुनेवाला छैन। बरु यो नेताहरूलाई ठिक पार्न के गर्ने होला भन्नु त?
यिनीहरू सबलाई खुकुरी हान्नुपर्छ।
फेरि यस्तो खुकुरी हान्ने कुरा नगर्नु नि त यार। अनि के हो, हजुरले त नि प्रचण्डलाई मार्नेलाई पैसा दिन्छु भनेर मूल्य नै तोक्नु भएछ।
मैले प्रचण्डलाई मार्छु, हामी 10-10 लाख,
10-10 लाख हामीहरू आफू दिन्छौँ।
यिनीहरूले जे गरे पनि हो नि मार्दिने हामीलाई, हामीले यिनीहरूलाई मार्न नआउने भनेर चाहिँ मैले त्यतिखेर मूल्य तोकेको। तर यिनीहरूले सिकाएको कुरा हामीलाई हिजो एकले अर्काको 50 करोडको टाउको मूल्य तोक्नेहरू अहिले मिलेर बसेका हुन् कि होइन? यदि तिमीहरूलाई मिल्नै थियो भने किन मारिस् त हिजो जनता?
ये बहन सारे मिलके हमको पागल बना रहे हैं मादर चोद के।
प्रचण्डे बाबु राम माछ
Prachanda sir, KP Oli sir, Sher Bahadur sir, तपाईँहरूले धेरै योगदान गर्नुभयो यो देशका लागि, धन्यवाद दिन चाहन्छु। बढी भयो, सहनै नसक्ने भयो, अति भयो होइन र? हो, यिनीहरूले देश बनाउँदैनन्।
प्रचण्डले कहिल्यै देश डेभलप गर्दैन, केपी ओलीले कहिल्यै देश डेभलप गर्दैन।
हो, यही हो, सही हो।
देश विकास गर्न मन नलागेको जति सबलाई कट्टा हानेर मारिदिउँ।
एकचोटि चाहिँ त्यही गरौँ।
अब जहाँ गएर प्रचण्डलाई कट्टा हान्दे, त्यसको विशाल बजार आगो लगाइदे,
भ्रष्टाचारीहरूको घर भत्काउँदैछौँ, गाडीमा आगो लाउँदैछौँ,
भत्काइदे गर आगो लगाइदे।
आज मैले यहाँ आगो लाउनु मन थियो।
रणको छोराहरू सबले गोली खानेवाला छ। अब प्रचण्डलाई मार।
मैले प्रचण्डलाई मार्छु,
मलाई एक थरीले त मार्नै खोजे हो नि।
प्रचण्डलाई मार्दे म्याच।
हजुर आफै गोली हानिदिनुहोस् भन्छु मैले त।
मलाई डर लागेको छ क्या।
यो नामर्द भयो आजदेखि।
डर लाग्दैन त मुजी।
के हिम्मत सक्यो?
मलाई कसैले गोली ठोकिदियो भने के गर्छ?
तँलाई बचाउन म छु।
मलाई कसैले मारिदियो भने के गर्ने भन्नु?
मारे मारोस् न त दाइ, के फरक पर्यो, मरौँला।
छस् मर्न तयार?
पर्यो भने मर्न तयार छौँ, पर्यो भने मार्न तयार छौँ।
मार्दे मार्दे।
प्रचण्ड, ओली, धेरै र नयाँ बनाउँदा रवि आछौ, यसरी नै मार्छौँ।
नयाँ पुराना सबै नेताहरूलाई मारेर देश बनाउने कसले?
हामीले देश बनाउँछौँ।
कसरी देश बनाउँछस् माथि?
म देश कसरी हुन्छ सबै क्लियर भन्छु, सुन्नुहुन्छ हजुर?
म ज्ञानेन्द्र अङ्कल बाहेक कसैको कुरा सुन्दिनँ।
एकछिन सुन्नु न कुरा।
चुप लागेर बस।
एकछिन सुन्नु न, तपाईँले मेरो कुरा नसुन्ने।
तेरो कुरै सुन्न मन छैन माथि।
तपाईँले नसुन्ने दाइ।
छोरा तेरो कुरै सुन्न मन छैन।
साह्रै चित्त दुखायो दाइ तिमीले।
ल भन।
भन्दिनँ।
मलाई भन त मेरो भाइ।
भन्दिनँ।
भन्न क्या के हो?
भन्दिनँ।
रिसाइरहेछ क्या?
दुःख लाग्छ नि त यार आफ्नै दाइले।
नरिसा।
त्यही त, किन रिसाएर? बरु भन्नुहोस्, नेपाललाई हजुरले कस्तो बनाउनुहुन्छ? म त भन्छु स्विजरल्यान्ड जस्तो बनाउनुपर्छ नेपाललाई।
स्विजरल्यान्ड जस्तो तोरी देश बनाउने, स्विजरल्यान्ड सिङ्गापुर भन्दा पनि दामी बनाउने हो कि?
गफ अलि बढी भयो जस्तो लाग्यो ल।
3 वर्षमा बन्छ देश।
गफ अलि बढी भयो जस्तो लाग्यो ल।
कसम भनेको मैले तपाईँलाई ग्यारेन्टी सहित भनिदिन्छु।
तेरो थुतुनो चलेर केही पनि हुँदैन।
गफ दिएर देश बनाउने होइन नि साथी।
लोकल रक्सी र गाँजा मात्र बेच्ने हो भने प्रत्येक नेपाली 1-1 करोड बाँड्न पुग्छ राइट now, अहिले भर्खरै।
सिरियसली ब्रो?
गाँजा, लोकल रक्सी र साल बेच्यो भने प्रत्येक 1-1 करोड बाँड्न पुग्छ। देश कसरी गरिब छ? यो कुरा कहिले गर्छन् यिनीहरूले? विदेशबाट एमसिसीले देश बन्छ।
गाँजा बेचेर त्यत्रो पैसा हुन्छ अनि हामीले के हेरेर बसिरहेको छ? बेचौँ न त गाँजा।
तेरो दाइ करोडपति भइसक्यो, तोप बेचेर हिरा ल्याएर हिँड्छ।
त्यो अलिक गफ जस्तो सुनिन्छ।
दाइ रवि दाइसँग गाँजाको विषयमा क्लियरली भन्नु पर्दैन।
त्यही त भन्नुहोस् न रवि दाइलाई गाँजा लिगल गर्ने भनेर।
गाँजा, लोकल रक्सी, सालको बारेमा बोल नि दाइ यार।
अब हुन्न।
देशलाई गाँजा आवश्यक होइन आजको। विदेशी रक्सी ल्याएर खान्छ, लोकल रक्सी पोख्दिन लाज लाग्दैन।
तपाईँ त्यहाँ बसेर मलाई सिकाउनुहुन्छ।
त चोर होस्, सहकारी ठग होस्।
फेरि गाली होइन, यो रवि लामिछाने र रासोपालाई किन यस्तो गाली गर्नुहुन्छ?
रवि लामिछाने त्यसको ग्याङ जसले चाहिँ देशमा गद्दारी गर्ने, सहकारी ठग्ने सबै गरेको छ।
प्रमाण ल्याउनु पर्यो।
त चोर होस्, सहकारी ठग होस्, जीबी राईलाई यसले आफैले कहाँ लुकाएर राखेको छ।
रवि लामिछाने सुन।
के हो, कहाँ हो?
रवि लामिछाने याद गर, तिमीलाई पनि हामी भगाउँदैछौँ।
खेलमा राखी उडेर
आइज सिङ्गल सिङ्गल टुडी खेलमा
एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने।
हामी नाकको डाँडी भाँच्दैनौँ सर, भाँच्नै पर्यो भने हामी तस नस पारिदिन सक्छौँ।
रवि दाइ हिमा आउजुको भाइ होइन?
ऊ मेरो भाइ नै हो।
के हो त नि यस्तो दाइसँग मुख मुखै लाग्नुहुन्छ त?
दाईको मर्यादा राखेन भने बेकुबलाई कान समातेर तान्न सक्छु।
दाइ चित्त नदुखाउनु, जे भने नि हाम्रो पुस्ता मिल्नुपर्छ।
अब सबैजना मिल्नुपर्छ।
दाजुभाइ मिल्नुपर्छ, हामी झगडा गर्नुहुन्न, युवा मिलेर देश बनाउनुपर्छ।
ओ my
चाहने भने म यो एम्बेसी पनि लहरिदिन पनि सक्छु कि साँच्चै भन्नु पर्दाखेरि।
क्या गफ हानिदिएर निशान।
ओ my God, हाँस्दा हाँस्दा लाइक हुन्छ नि यो मेरो यस्तो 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 भइरहेको छ क्या माया। ऊ लास्ट राउन्ड होइन, लास्ट पन्च यस्तो लास्ट जुन भिडियोको लास्ट एउटा पोइन्ट थियो नि, ओ भाइ साहब कान कन्ट्रोल गर्नै सकेको थिएन bro. Big shout out bro हाम्रो जलान ब्रदरलाई एकदम। अनि हामीले कमेन्टहरू देखिन्छ जलान ब्रोको भिडियो पछि भिडियोमा हामीले कमेन्टहरू देख्छौँ नि त होइन, विदाउट साकर होइन जलान is incomplete भन्छ नि समथिङ यस्तै यस्तै हामीले धेरै कमेन्टहरू हामी देखिरहन्छौँ नि है। सो तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियोको रियाक्सन? अलिकति मस्त हाँस्न चाहिँ पाइनँ किनभने अब this is a night time in Portugal, रातिको अहिले समथिङ 1 भइसकेको छ अनि मस्त हाँस्दा पनि अब डिस्टर्ब हुन्छ अरूलाई। सो यस्तै छ। यो चाहिँ मेरो फर्स्ट टाइम हो होइन रियाक्टमाथि रियाक्ट गर्ने। सो यस्तै छ। सो will meet सुन होइन, फेरि हामी चाँडै भेट्नेछौँ मेरो नयाँ भिडियोमा। सो त्यति बेलासम्म तपाईँहरू सबैजना सन्चै बस्नुहोला। And if you are new and please don't forget to subscribe to my channel है त। Bye bye. म जलान ब्रदरलाई के भन्न चाहन्छु भन्दाखेरि यदि यो भिडियो कपिराइट स्ट्राइकमा छ भनेदेखि प्लिज होइन, मैले त्यो डिस्क्रिप्सनमा मैले मेरो मेल दिएको छु, त्यहाँ मलाई मेल गरिदिनु होला होइन। त्यस्तो कुनै आपत्ति कुनै प्रब्लम छ भनेदेखि I will remove this video है त।